Hello guys, welcome back to my channel. This is Gyani Vishwakarma. So guys, मैले अहिलेसम्म हजुरहरूलाई घर गहनाहरू देखाएँ। आज चाहिँ मैले आफ्नो ब्लग लिएर आएको छु। हामी चाहिँ जुना र म घुम्न जान लाग्छौँ हाम्रो नजिकै तिलोत्तमा पार्क। तिलहरीहरू गहनाहरू देखाउँदा माया दिनुभएको एकदम धन्यवाद। आजको यो ब्लगमा पनि हजुरको मायामा कमी नभओस् भन्ने आशा गर्दै सो हेरिदिनु होला, रमाइलो गर्नु होला। हाम्रो तिलोत्तमा पार्कमा मैले देखाउँछु के के छ। हामी चाहिँ अब निस्किन्छौँ। हाम्रो ड्राइभर छ, आज ब्लग छ, ब्लग भनौँ न, ब्लग सँगसँगै रमाइलो पनि हुन्छ होला, रमाइलो हुन्छ पक्कै पनि, किन नहुने र, रमाइलो हुन्छ। हामी दुईजना जान लाग्छौँ, हामी तिलोत्तमा पार्क जान लाग्छौँ। हजुरलाई थाहा छ कि नै, बुटोल तिलोत्तमा 4 डिङ्गनगर स्थित तिलोत्तमा पार्क। ल गाइस, ल go go, hello hello, go go, hello hello, jam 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 हो जाम। ल गाइस, जुना चाहिँ रेडी भइसकेछन् मेरो बुढी, ए मेरो बुढी। ल हामी चाहिँ रेडी भइसकेछौँ। अनि बाइक चाहिँ यो है, मेरो बाइक एनएस, सो यही बाइकमा जाने हो हामी। NS 200 bike चाहिँ यहाँ छ, म चाहिँ यहाँ छु, जुना चाहिँ यहाँ छन्। अनि हामी चाहिँ अब जान लागेको है। Let's begin. हाम्रो नजिकै छ, त्यति धेरै टाढा छैन है, हामी जाने हो। ल जुने यो छोपेर ठ्याक्क म निस्केको देखाइदिउँ न।
ढोका कसले खोल्छ?
हजुरले हिरो देखिएछु कि हो? टङ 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 टङ। राम्रो देखिएछ।
कपालै।
ल गाइस, हामी चाहिँ निस्केर खनक्क घुमाइदिन्छु भनेर। मलाई सोको भनेको
है।
पानीको व्यवस्थासँग गर्मीमा आइएको आन्छ हजुर। ल आऊ जाऊ, यही हो तिलोत्तमा पार्क हाम्रो। आउनुहोस् सबैजना आउनुहोस्, आउनु यहाँ राम्रोसँग हो। हामी चाहिँ भित्र आइपुग्यो तिलोत्तमा पार्कको। हामीले चाहिँ टिकटक बनाइरहेछौँ, ठ्याक्क राउन्डिङ एकदमै राम्रो छ यो चाहिँ, अनि एकदमै राम्रो बवाल छ सिनहरू। अनि हाम्रो जुने चाहिँ यहाँ छन्, बोतलमा ल्याएको चाहिँ पानी हो, पानीबाट यिनले टिकटक बनाइरहेछन्। हामीले चाहिँ एक्स्ट्रा बोतल लिएर हिँडेको क्या गर्मीमा, हाम्रो घरको फिल्टरको पानी। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ किन्न नपरोस् भनेर एक्स्ट्रा बोतल लिएर हिँडेको। यो लास्टै घाम छ क्या। अनि बोट बिरुवा पनि हेर्न सक्नुहुन्छ हजुरले, एकदमै राम्रो छ बोट बिरुवा। आहा क्या दामी छ, ओइ होइ सिनरीहरू। यहाँ आएर त अलि शीतल भयो के, यति गर्मी छ नि यो महिना, जेठको महिनामा लास्टै गर्मी छ के, लास्टै गर्मी। आज चाहिँ 17 गते, 17-18 गतेदेखि एकदमै बढी पानी आउँछ भनेछन् भन्न त, तर चाहिँ एकदमै अति गर्मी हुने कारणले यस्तो यहाँ चाहिँ अलिक कम बिसेक रहेछ भनौँ न, किनकि बोट बिरुवाहरू छ मेरो पछाडि हेर्नु न, एकदमै बोट बिरुवाहरू पछाडि चारैतिर हेर्नु बोट बिरुवा एकदमै ठुल्ठुला रुखहरू छन्। त्यही भएर चाहिँ यहाँ अलि शीतल रहेछ अनि अलि बिसेक रहेछ। तर चाहिँ पानीको आवश्यकता थियो, पानी लिएर आएँ। हावाहरू हल्का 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 हावा पनि चलिरहेछ, अलि शीतल रहेछ होइन जुने। त्यही नै हो गाइस। अब चाहिँ हामी भित्रतर्फ लाग्छौँ। हामी यहाँ हेर्नु न कस्तो छ कि यसको तलको टाइल हो कि यो ढुङ्गा एकदमै राम्रो स्ट्रक्चरमा राखेको छ। यहाँदेखि उतै चारैतिर छ कि यो सिधै लाइनमा मेरो ब्याक साइडमा कतिको देखिएछ। अनि त्यही नै हो, कस्तो राम्रो छ कि यो सफा सुग्घर अनि ग्रिनरी, एकदमै ग्रिनरी। बिहान बिहान आएर एक्सर्साइज गऱ्यो भने झन् राम्रो। ओहो उता त ठुलो झुला लगाएर रहेछन् क्या हो नि यार उहाँ त। ल गाइस, ल तिम्रो ब्लग बनाइदिन्छु कि रुक न एकछिन। हाँ टिकटक कताबाट बनाइदिनु? हाँ ए यहाँ मेरो स्वास्थ्य मेरो जीवनबारे नागर पढ्नुभयो होला कि होइन? ल ल अब ल गाइज यहाँको ग्रिनरी हेर्न सक्नुहुनेछ, एकदमै राम्रो छ। ओए होए क्या दामी छ। जुने छिटो आऊ त। यहाँको ग्रिनरी चाहिँ हेर्न सक्नुहुनेछ, एकदमै राम्रो। जुने पनि एकदमै राम्रो, अनि यहाँको ग्रिनरी पनि राम्रो। ओए होए यहाँ ब्युटिफुल, दामी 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 भने जस्तै रुखहरू त क्या दामी छ कि, हेर्नु न कस्तो छ्याक्क, आहा कस्तो ग्रिन, एकदमै राम्रो टाइपको, कस्तो राम्रो। यहाँ यति हल्को छ, मभन्दा नि हल्को छ, हेर्नु न, मभन्दा नि हल्को छ, मभन्दा नि हल्को यस्तो छ। त्यही भएर पसिना पनि आएर रहेछ। हजुरलाई मैले आज चाहिँ यहाँ भएको मोर देखाउँछु है मैले। अब मयुर मयुर
मयुर भन्नु के मोर? फेरि कसलाई मार्ने भन्लान्, कसलाई मार्ने भन्लान्।
मयुर यहाँ हेरेर आऊ तिमी, यहाँ लोडले यहाँ हेरेर हेरेर।
फोटोसुट रहेछ क्या यहाँ।
यो नि हो मोर। कस्तो छ मोर जुन? यहाँबाट हेर्नु मिल्ने रहेछ, हेर न।
So beautiful.
Beautiful ठिकै रहेछ। योभन्दा पहिलाको राम्रो थियो, तर चाहिँ अहिले पनि ठिकै छ। हेर्नु गाइज, हेर्नु सक्नुहुनेछ मोर चाहिँ यहाँको मोर हाम्रो राष्ट्रिय पक्षी चाहिँ के हो हजुरलाई थाहा छ? कमेन्टमा लेखिदिनु होला। तर चाहिँ मोर चाहिँ इन्डियाको राष्ट्रिय पक्षी हो, यहाँ नेपालको चाहिँ डाँफे है। If you don't know that Nepal राष्ट्रिय पक्षी बर्ड के हो भने डाँफे। डाँफेले इङ्ग्लिसमा के भन्छन्? सो गाइज ल भयो गाइज, अब चाहिँ हामीले मैले चाहिँ अब हजुरलाई कुनको देखाउँछु, शिवजी देखाउँछु है। शिवजी भगवान्जीलाई ढोग्न पऱ्यो नि, टाउको ढोग्नु होला, आउनु ले कम कम कम। ल गाइज फेरि नि हजुरले हेर्न सक्नुहुन्छ ग्रिनरी, यहाँको ग्रिनरी चाहिँ कति राम्रो कि कति राम्रो हो। ल अब चाहिँ मैले हजुरलाई बम बम बोले देखाउँछु है, हाम्रो शिवजीलाई देखाउँछु। कस्तो लाग्नुभयो, कस्तो लाग्नुभयो? हाम्रो शिवजी एकदमै राम्रो बवाल हुनुहुन्छ। मूर्ति चाहिँ यहाँ बनिएको छ। यहाँ चाहिँ फोटो सोटो यताउता खिच्ने छ भने हजुरले खिच्न सक्नुहुनेछ। एकदमै हाम्रो हिन्दू धर्म त्यही भएर चाहिँ हामीले चाहिँ शिवजीलाई नै मान्नुपर्छ। सबै मनले चिताएको सबैलाई, क्रिस्चियन सबै धर्म आफ्नो धर्म, तर चाहिँ मेन हाम्रो हिन्दू धर्म हुने कारणले शिवजीलाई चाहिँ हामीले मान्नुपर्छ। हेर्न सक्नुहुनेछ मेरो पछाडि शिवजी हुनुहुन्छ त्रिशूलसँग, एकदमै राम्रो देखिनु भएको छ। पहिला चाहिँ यसको पुरानो थियो, यो अहिले चाहिँ राम्रो छ।
कस्तो यो इफेक्ट पनि नआउने।
के भयो यहाँ रिसाइ छौ? रिसायो हौ, हो गर्मी भयो, कति गर्मी भयो? हाँ के भएर?
अनि के यहाँ इफेक्टै आएन अघिसम्म आएको थियो।
ए ल ल गर्मी भयो। अब चाहिँ मैले चाहिँ स्पेसल हजुरहरूलाई देखाउनुको लागि यता थिएँ, यता चाहिँ एकदमै घाम छ, त्यही भएर हामी उतातिर जान्छौँ। जाउँ आऊ, जाउँ जाउँ जाउँ। तिम्रो भिडियो गराइदिउँ। यहाँ बच्चाहरूले हेरेको लडेको हेर्नु न। हेलो सर, के भयो? हिँड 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 हिँड। अब ल पछाडि हेर, अब अगाडि आए जस्तो गर। ल ठिक छ। पसिना त देखिएछ नि। ए हे लास्टै घाम छ यार, गर्मी पनि कति हुन सकेको। धन्न बोतल लिएर आएको छु, आरहेछु। ए जुनाले टिकटक बनाएको बनाइछन्। यता चाहिँ एकदमै राम्रो छ, हेर्नु न यस्तो छ। तर चाहिँ गर्मी अति नै गर्मी भयो कि, लगभग पछाडिबाट त पुरै भिजिसक्यो यार म त यार, अगाडिबाट पनि भिजिसक्यो। लास्टै गर्मी छ यार। गर्मी पनि के भाती हुन सकेको हो कि? ए ए सूर्यदेव, हँ किन यति गर्मी भएको यार? कति गर्मी हुन सकेको हो कि? धेरै तात्नु भयो यार। अलिकति टेम्परेचर हाई भयो कि अलिक कम गरिदिनुहोस् न हौ कृपया गरेर। ओइ होइ ओ हो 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 हो। अब यिनले कहाँ राख्न लाग्यो फोटो? यहाँ कहाँ अड्डिन्न क्या, अड्डिन्न जुने, त्यहाँ अड्डिन्न। ऊ त्यहाँ यहाँ अड्डाइदिउँ, यो त्यहाँ यहाँ अड्डिन्छ बरु, यहाँ जुने, यहाँ अड्डिन्छ।
अड्डिन्न।
ठिक छ ठिक छ।
अड्डिन्न।
कहाँ अड्डिनु त्यस्तोमा अड्डिन्न। ए अड्डिएछ त। धेरै नाना बस गए तेरे नैना तेरे नैना तेरे नैना। बिचरा पीडित भयो क्या? हाँ हौ जुन त्यो लाउनु कपडा राम्रोसँग लाउनु।
ऊ बस्ने कुरा रहेछ, हामी बस्नु जानु।
कहाँ? हामी यहाँ आइएछ। अनि यो चाहिँ पिकनिक स्पोट पनि हो। उता चाहिँ बच्चाहरूले झुलासुला नि खेलिरहेछन् अनि रमाइलो गरिरहेछन्। बच्चाहरू बालबच्चाहरू पनि छन्, दिदीबहिनीहरू पनि छन्, सबैजना छन्। अनि हामीले चाहिँ यहाँ हल्का फुल्का टिकटक बनाइयो। अलिक घाम यहाँ पनि घाम त घामै छ, तर चाहिँ अहिले शीतल यो रुख निमको पातको रुखको तल आएर बसेर टिकटक सिकटक बनाइयो। अनि चाहिँ हामी अब चाहिँ यहाँबाट पनि निस्किन लाग्छौँ। स्पोट चाहिँ यही हो, देखाउनुको लागि के कमी छुटपुट भयो भने क्षमा प्राप्ति छौँ। अब पारक आएर त देखाउनु के नि हो, के नि हो र सबै ग्रिनरीहरू देखाएँ। यहाँ अब दुईवटा मूर्ति थियो त्यो देखाएँ, एक्जिट अनि एन्ट्री पोइन्ट देखाएँ। यसको लास्टमा उता चाहिँ पिकनिक स्पोटहरू छ। यो चाहिँ लास्ट एक्सपोर्ट के भन्छन् यो ठाउँ भयो। पानी चाहिँ हल्का उब्रिएछ, त्यही नै हो गाइस, पानी लिएर हिँड्नुपर्छ यस्तो गर्मीमा, पानी लिएर हिँडिएछ। ठाउँ नि यही नै हो। अनि ल जुन यहाँ जाऊँ, जुन चाहिँ यहाँ छन् भयो।
ल भयो, राख्नु त मैले एउटा
ल कस्तो गोरी राम्रो देखिएछ है। ल गाइस अब चाहिँ हामी यहाँबाट निस्किन लाग्छौँ। त ल ल ल हिँड जाऊँ, let's go guys.
ए दिउँसो हेर्नु के दिनु त,
Oh my god, यो सिनहरू देख्न सक्नुहुनेछ हजुरहरूले। हाँ राख्नु अब के हेर्ने हो तिमीले?
राख्नु अब भिडियो हेर्छु क्या।
भिडियो हेर्ने हो, हामीले बनाएको टिकटक। ल ल ल गाइस त्यही नै हो।
होइन कि म दौडेको वाला।
अब म ल गाइस अहिले चाहिँ हामी दुईजना यहाँ बसिएछ। यहाँ एकदमै कम्फर्टेबल सिट पाइयो, त्यही भएर यहाँ चाहिँ बसिदिएको। अनि हाम्रो अगाडि हो त्यहाँ बच्चाहरू खेल्दैछन्, यहाँ पुरा टन्नै छन् कि मान्छेहरू। त्यहाँ झुला छ, झुलामा हेर्न सक्नुहुनेछ यहाँ झुलिरहेछन्, सबैजनाहरू छन्। अनि यहाँ कम्फर्टेबल छन्। गर्मी घाम चाहिँ गइसक्यो, तर चाहिँ हावा चाहिँ आएको छैन। एकदमै पसिना पसिना लतपत भयो होला, फेसमा पुरा पसिना देखियो होला। यो टी सर्ट त पुरा भिजिसक्यो। जुनालाई कस्तो पुरा थकाइ मान्यो होला नि जुनाले पनि। त्यो यहाँ बसियो, पार्क आइयो, त्यो मजा गरियो, हल्का टिकटक सिकटक बनाइयो। त्यही नै हो गाइस, चराचरी छ, हल्का ठन्डक त ठन्डकै छ। घरमा एकदमै भित्ता तातेको, रुमहरू तातेको, त्यस्तोमा बस्नुभन्दा यहाँ खुल्लामा बसेर एकदम आनन्द त आनन्दै छ। तर चाहिँ गर्मी के भाती गर्मी भएको कि यो वर्ष यार। आज चाहिँ जेठ 17 गते 18 गतेदेखि पानी आउँछ, दिनदिनै पानी आउँछ भनेछन् क्यारे, कतिको पानी आउँछ हेरौँ, let's see होइन। गर्मी त भर्खर हावा आयो झैँ मानेछु मैले, हो थाहा छैन।
होइन।
ल गाइस त्यही नै हो, हामी यहाँ अब एकछिन बस्छौँ, रात पर्न लागिसक्यो। अब एकछिनमा घरतिर फर्किने हो। ब्लग कस्तो भइरहेछ, बोरिङ भइरहेछ कि इन्ट्रेस्टिङ भइरहेछ, हेरेर साथ सपोर्ट बनाइराख्नु होला, हेर्नु होला। इन्ट्रेस्ट छ भने तिलोत्तमा पार्कमा यहाँ यो छ, मैले चाहिँ देखाउने चिजहरू देखाएँ के अरे। यसको पछाडि चाहिँ उस छ, पिकनिक स्पोट हो यो एरिया चाहिँ। यहाँ अब झुलाहरू झुलिरहेछन्, बालबच्चाहरू पनि छन्। मैले देखाएँ के अरे, देखाउनु पर्ने कुनै कुराहरू छुटपुट भयो भने माफी दिनु होला। त्यही नै हो कि अब चाहिँ हामी चाहिँ एकछिन बसेर फर्किनेछौँ। राम्रोसँग बस्नु होला गर्मीमा हजुरहरू पनि। त्यही नै हो। हेलो हेलो आयो, के खान्छ त?